16 वर्षको उमेरमा त पढ्नुपर्छ नि त। मन नलागेर पढेको नपढेको किन? अब यहाँ सरसामान किनेर मासतिर गएर खानेकुरा छ। सबैजनालाई स्वागत,
स्वागत।
ये बाबूराव का स्टाइल है तू ले।
शुभ बिहानी छ। यतिखेर चाहिँ बिहानको लगभग 6:30 भइसकेको छ, 6:30 भने 7 बज्नु लागिसकेको छ। अनि आजको चाहिँ विशेष स्पेसल टुर चाहिँ दिक्तेल टु गाईघाटको हुँदैछ। सो सम्पूर्ण भिडियोहरू यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। यतिखेर चाहिँ म माथि बजारको घरमा छु है। हाम्रो एरिया चाहिँ यो देखेकोतिरको एरिया हो। अनि बिहानको समय भइसकेको छ, पुरै बत्ती बलिरहेको छ घरभित्र है। अब म चाहिँ निस्किन लागिसकेको छु। चाहिँ करिब करिब म गाईघाटको नजिक नजिक अब आइपुग्दैछु, त्यति धेरै नजिक त होइन। जसो रानीबास भन्ने ठाउँमा आइसकेको छु। मेरो पछाडिपट्टि देख्नुभएको छ यो परको ब्याकग्राउन्ड, यो चाहिँ रानीबास भन्ने ठाउँ हो, जुन चाहिँ यहाँबाट उँभो गयो रौता पोखरी जाने बाटो यतैबाट छ। रानीबासबाट उँभो गयो भने रौता पोखरी जान्छ। मेरो रौता पोखरीको पनि भ्लग्स पहिला मैले हालिसकेको छु। अनि आज चाहिँ लगभग यतिखेर चाहिँ 10 बजिसकेको छ, 10:30 11 बजिसकेको छ। अनि 11 बजेको समयमा चाहिँ म रानीबास आइसकेको छु।
होइन किन ढिलो भनेर फोन गर्न आयो।
बाटो अहिले त्यो पुलले गर्दाखेरि के लामो बाटो भएर,
अहिले लामो बाटो छ।
लामो बाटो, खानडाँडाको पनि बाटो छैन अहिले। अनि यता घुमिँदाखेरि त निकै टाइम पो लाग्दो रहेछ।
ए त्यो पुल लगाएपछि रसबाट धेरै घुम्ती पऱ्यो कि?
त्यति धेरै त होइन, घुम्ती घुम्ती अलिक धुलोले गर्दाखेरि के। यहाँ आएर पनि खानासाना खाइसकेँ। अब यहाँबाट फेरि मेरो काम चाहिँ विशेष मासतिर छ, त्यो कामको लागि जाँदैछु। यतिखेर लगभग 1 पनि बजिसकेको छ। अब यो चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले चाहिँ यो बाइकलाई वास गर्नुपर्ने हुन्छ, एकदमै फोहोर भइरहेको छ। अनि बाइक वास गर्नुको लागि चाहिँ यहाँ परतिर एउटा भाइहरूको ग्यारेज छ, त्यो ग्यारेजमा चाहिँ जाँदैछु। मेरो बाइक धुने काम हुँदैछ यतापट्टि, यहाँनिर पुरै वास गर्ने काम भइरहेछ। अब हाम्रो यो भाइले चाहिँ वास गर्दैछ, हाम्रो लिम्चिम्बुङकै भाइ रहेछ उदयपुरको। अब यो बाइक वास गरिसकेपछि अबको फेरि मेरो भेट भनेको चाहिँ करीना बैनी, उदयपुरको भ्लगर करीना बैनीसँग पनि भेट हुँदैछ केही समय पछाडि। अनि यातायातमा पनि अलिकति थोरै काम चाहिँ हेर्दैछ, आजको कामहरू के के हुन्छ, कसो कसो हुन्छ। तिम्रो घर चाहिँ कहाँ रे लिमचिम कहाँ भन त फेरि?
मतर्ला।
मतर्ला बाँसबोटे कति नम्बर वडा पर्छ?
5।
5 नम्बर हो। बाँसबोटे चाहिँ 1 नम्बर होइन?
खोइ होला, त्यति मलाई याद छैन।
कि कति वर्ष पुग्यो? कति वर्ष पुग्यो अनि?
16 वर्ष।
16 वर्ष पुग्यो। 16 वर्षको उमेरमा त पढ्नुपर्छ नि त। मन नलागेर पढेको नपढेको किन? पढ्नु मन लाग्दैन हो कि लाग्छ?
लाग्दैन।
लाग्दैन? ओहो, पढ्नुपर्छ नि त। ठुलो भएर चाहिँ के गर्ने? यही काम सिक्दा पनि तर हुन्छ है, मजाले मिस्त्री सिक्यो भने होइन, यसबाट पनि राम्रो हुन्छ नि त इन्कम। पछि फ्युचरमा तिमीले चाहिँ नि एउटा सानो सानो होइन यस्तै एउटा ग्यारेज खोलेर काम गऱ्यो भने पनि राम्रो हुन्छ नि। कि विदेश जाने भन त? तिमीहरूकोतिरको कतिको विदेश जान्छ?
नजाने। धेरै जाँदैन हाम्रो गाउँमा, छैन धेरै।
ए के चाहिँ के गर्छ तिमीहरूको गाउँतिरको प्रायः?
केही न केही त्यस्तै खाइबस्छ।
ए पढ्नु पर्थ्यो यार, 16 वर्ष भर्खर, 16 वर्ष भनेको सानो उमेर हो त। पढ्नु मन गरेर पढ्नुपर्छ नि त। पैसा कमाउनुतिर लागेछ भाइ, लिमचिम्बुङको भाइ रहेछ, चामलिङ राई नै रहेछ। म पनि चामलिङ राई नै हो। वास गर्दैछ मेरो बाइक। म चाहिँ यो भाइ चाहिँ 16 वर्ष पुगिसकेको रहेछ। त्यो मेहनती चाहिँ मेहनती रहेछ। 16 वर्षको उमेरमा डुलिनु भन्दा त काम गरेर खानु बेस्ट, तर अझै पढेको भए धेरै बेस्ट हुन्थ्यो। अब यस पछाडि चाहिँ यो बाइक वास गरिसकेपछि हाम्रो करीना बैनीसँग भेट हुन्छ। अनि त्यसपछि हाम्रो बुइपाको मनोज दाई पनि आउनु भएको रहेछ अरे, उहाँसँग पनि भेट्ने कुरा भइरहेछ। एकछिन रेस्ट गर्ने यहाँनिर बाइक धुइन्जेलसम्म, त्यस पछाडि म यहाँबाट निस्किन्छु। बाइक वास गर्ने काम पनि सकिसकेको छ। यो भाइले धुइसक्यो। ल बस ल भाइ, म गएको।
अब चाहिँ मेरो यहाँ करीना बहिनीसँग एकछिन भेट्ने काम छ, त्यस पछाडि मात्रै म अरू अरू कामहरू गर्छु। कि सुरुमा चाहिँ त्यो यातायातमै रहेछ बस्थेँ, सुरुमा यातायातमा जानुपर्ने चाहिँ अब यहाँबाट चाहिँ मेरो काम भनेको चाहिँ यातायात जाने, यो बाइकको चाहिँ कर तिर्ने हो। अहिले चाहिँ म यो यातायात कार्यालय आइसकेको छु। यो हाम्रो उदयपुरको एउटा यहाँनिर छ खोटाङको तिर्ने, अनि अर्को भनेको ओखलढुङ्गामा छ। फर्स्टमा चाहिँ हामीले सुरुमा चाहिँ यहाँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्स गर्नुको लागि चाहिँ बाहिर भित्र डकुमेन्ट दिइसकेको छु। अब करीना बहिनी पनि यतै वरिपरि कता बस्छ अरे आउँदैछ। आज चाहिँ थोरै हल्का भिडभाड चाहिँ देखिरहेको छु, हेरौँ कति टाइम लाग्छ। फाइनल्ली यो आर्थिक वर्षको कर तिर्ने काम पनि सकिसकेको छ, कर कम्प्लिट भइसकेको छ मेरो। जस गाईघाटमा त ओखलढुङ्गामा त्यति धेरै चाप हुँदैन र चाँडै कर तिर्न सकिन्छ। दुईवटा तिरिसकेको छु मैले। कर तिर्ने काम पनि सकिसक्यो। अनि यहाँनिर हाम्रो करीना बहिनीलाई भेट भएको छ, अगाडि अगाडि डन भइरहन्छ छ। उदयपुर त उसको जिल्ला हो नि त, त्यही भएर हामीसँग जाने कहाँ, अनि खोटाङ जिल्लामा मात्रै पछि पछि हिँड्ने त उदयपुरतिर त अगाडि डन भएर हिँड्छ। अनि हामी चाहिँ यहाँ भावना बहिनीको घर आएको, भावना बहिनी चाहिँ भित्र मेकअप गर्दैछ कि क्या। अब यहाँबाट चाहिँ भेला भएर फेरि एकछिन यहाँनिर चिया खाने कार्यक्रम गर्ने भन्ने कुरा छ। ल नमस्कार, भाग्यमानी हुनु।
मलाई
मेरो पनि नमस्कार। अब भ्लग देखाइहाल्नु भयो।
मेकअप गरिसकेको छ त,
म पनि अघि भर्खर बजार गरेर आएको क्या।
तर मैले देखाएको मात्रै है।
मेकअप
बजार दुईजना सँगसँगै थियो क्या बजारमा अघि?
होइन होइन, म
होइन, यसले बोलाएको थिएँ, म चाहिँ के अरे यो भिडियो एउटा उ गरिहाल्नु पऱ्यो भनेर, अनि त्यही भएर नाचो पनि
ऊ चाहिँ नेट खोज्दै हिँड्छ फेरि। अब सरसल्लाह गरौँ कता जाने अनि जाऊँ एकछिन। काम सकिहाल्यो मेरो, काम एकदम छिटो हुन्छ उदयपुरमा चाहिँ क्या, अरूभन्दा पनि। यतिखेर चाहिँ म किन झरेको भन्दाखेरि ठ्याक्कै अब गर्मी सकेर जाडो सुरु भयो नि त, अहिले त अहिलेको मौसम ठिक्क छ क्या, त्यही भएर चाहिँ म झरेको। अनि करको अर्को कुरा भनेको चाहिँ मेरो 3 महिना फ्री हुन्छ, असोजमा सकेको, कार्तिक मङ्सिर पुससम्म हुन्छ क्या। अनि म चाहिँ पोहोर पनि पुस 23 गते, मङ्सिर 23 गते झरेको थिएँ। यसपालि चाहिँ
वर्षमा एकचोटि झर्नु छ क्या।
तपाईँ कहिले जानुभएको?
वर्षमा एकचोटि त झरिहालिन्छ नि। हजुर, म अहिले भर्खर 12 बजी झरेको नि।
कहिले जानुभएको तपाईँ? ए, कुन बाटो आउनुभयो?
म त्यो अस्ति उसकै तिमीहरू गयो नि अस्ति खोटाङ,
के जाति टाढो।
त्यहीबाट
यो दुईजना बहिनीहरूसँग भेट भइसकेको छ उदयपुरको। यो बहिनीहरूले फेरि मासतिर जाम भनेर हामी मासतिर जाँदैछौँ। यो बहिनीहरूले यहाँ के के किन्दैछ हेर्नु है।
दाइलाई चाहिँ हामीले चटपटे खुवाउनु लागेको उदयपुरको। अब हामी चाहिँ अलिकति माथि आएको छौँ,
यो 50 रुपियाँ कति
कहाँ आएको हामी?
अब कस्तो पर्छु म।
हामी चपन जङ्गलको छेउमा आइसकेको छौँ। यहाँ पनि यतातिर पनि हामी माछा मार्न आएको थियौँ क्या अस्ति नै। अब यहाँ सामान किनेर मासतिर गएर खानेकुरा छ। दुईजना बहिनी अनि म एकजना दाई।
चटपटे, हाम्रो चटपटे।
चटपटे पनि हाम्रो अर्डर गरेर बन्दैछ, चटपटे पनि बन्दैछ। ल
A few minutes later.
यहाँनिर कफी खाने काम थियो, कफी खाएर पनि सकिसकेको छ हामीले। करीना बहिनीलाई चाहिँ पर भिडियो हाल्नुको लागि तयार भइरहेको छ। पुरै कडा थियो त, कडा खायो त कडा। अहिले चाहिँ ठ्याक्कै म यहाँ घर आइसकेको छु। अनि साँझ पनि पर्दै गइसकेको छ एकदमै। बाइकलाई त्यहाँनिर पार्किङ गरिदिएको छु। लाइट पनि कम कम देखिँदैछ वरिपरि त्यस्तो छ। धेरै रात त परेको छैन, तर गोप्रोमा अलिकति लाइट कम भएर यतापट्टि हाम्रो भान्जी छ, अलिकति आउँछ। भान्जी के गरेको? भान्जी पनि देखिएन त यहाँ आउँदा। ल हो अझै ल भान्जी देखियो, अँधेरो अँधेरोमा थियो। अनि भान्जीसँग मेरो त धेरै पछाडि भेट भयो त नि। यहाँ उभियो त। ल यहाँनिर देखिन्छ पेन्सिल तिखारेको हो। हाम्रो भान्जी ज्ञानी हो, धेरै पढ्छ है। अनि कति कति वर्ष पछाडि भेट भयो हाम्रो? 2 वर्ष पछाडि भयो है कि 1 वर्ष? अनि अहिले कति क्लासमा पढ्छौ? टूमा पुगिसकेको? राम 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 राम, भान्जी त टूमा पुरा पुगिसकेछ। त्यस भान्जीसँग भेट भइसकेको छ। अनि आजको यस्तै भयो, भ्लग पनि रात पनि परिसकेको छ। जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भ्लग अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले चाहिँ छुट्टिन चाहन्छु। So guys, thank you for watching, see you next episode, see you next vlog, bye साथीहरू।